नमस्ते सम्पूर्णमा। हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को गाभेको जेठाजु मेला कुद्र डाँडा मेलाबाट बोलिरहेका छौँ र क्यामेरामा म छु भरत भण्डारी। आज 2083 साल जेठ महिनाको 17 गते। हामी निरन्तर रूपमा गाभेको जेठाजु मेलाको केही दृश्यहरू जोड्दैछौँ। यति बेला त्यति जमघट भएको छैन र बिस्तारै यहाँको जमघट बाक्लियो भने मैले यहाँका दृश्य थप जोड्नेछु। अहिले भने हामी सुरुवात बसाइमा छौँ, सुरुवाती चरणमा छौँ। पक्कै सुरुवाती चरणका केही दृश्यहरू, मेला स्थलमा मेला भर्ने व्यक्तिहरू आउँदै गर्दाका केही दृश्यहरू जोडिरहेको छु। बिचोबिच भागमा पक्कै पनि यहाँका दृश्यहरू, यहाँका जमघटहरू, यहाँका रमाइलोपनहरू, नाचगानका केही दृश्यहरू पनि जोड्नेछु, गेमहरूका दृश्यहरू पनि जोड्नेछु। पक्कै पनि के कस्तो लाग्छ हेर्न चाहिँ नभुल्नु। हामी हिँड्दैछौँ। नमस्ते भाइ, के छ दाजु? मालाहरू बिक्री भइरहेछ? ठिक छ। पुरानो माला होइन, हाम्रो बाजे बोजूहरूले युज गरेको, अहिले चाहिँ खासै देखिन्न, तैपनि यो घलेको लुङ्गीमा लगाउनलाई विशेष यतातिर चटपट्टि तलबाट माथिसम्म पुग्छौँ र एकचोटि फेरि फिर्ता हुनेछौँ। माथिको टप मेला पर्ने स्थान यहाँसम्म मात्रै रहेको छ, योभन्दा माथि चाहिँ मेला छैन। पक्कै पनि यहाँका दृश्यहरू सबै जोड्नेछु मैले। यतातिर के छ यसो हेर्दैछु, के छ, के हुँदैछ? चटपटे हो? ल ठिक छ, अलिक पिरो पिरो हाल्नु। नमस्ते गर्छ, नमस्ते। के नमस्ते भाइ होइन तिम्रो? ल ठिक छ। हामी पिङतर्फ पनि पुग्यौँ। पिङ खेल्दै हुनुहुन्छ। यो कुदर डाँडा बेलामा पिङ पनि हालिएको छ। पक्कै पनि पिङ खेल्न कोही इच्छुक हुनुहुन्छ आउनुहोला। पिङ एकदम तीव्र रूपमा कुदिरहेको छ, घुरिरहेको छ। हामी मेलामा घुम्दै गर्दा हाम्रा पण्डितजी हुनुहुन्छ, उहाँ पछाडि उहाँसँग नि हामी भेट भइसक्यो। पक्कै पनि पण्डितजी आफ्नो काम छोडेर पनि आज मेलामा समय दिनुभएको छ, विशेष काम थियो होला होइन? ल ठिक छ, सबैले आफ्नो काम छोडेर आज मेलाको दिन आउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। छोटो मिठो भिडियो लिएको छु। पक्कै पनि यतातिर को को हुनुहुन्छ? र चटपटे लभर बहिनीहरू सालीहरूलाई म छोटो सिन लिन्छु। यता हेरौँ त, के चटपटे मिठो छ? गुलियो छ कि अमिलो छ कि पिरो छ? सबै छ, गुलियो पनि छ होइन? नाच्यो हो र? ल ठिक छ। हामी घुम्दैछौँ। घुम्ने क्रममा फेरि हाम्रा मित्रहरू, हाम्रो भाइहरू आउनु भएको छ, उहाँहरूलाई पनि छोटो सिन लिन्छु। सायद भर्खरै आउनु भएको छ सम्भवतः। स्वागत छ यस मेलामा। म चाहिँ हिजो बासी भइसकेँ होइन, बासी भएको कारणले मैले स्वागत गरेको छु। मेरो ठाउँ त होइन, तैपनि। थानको काम सम्पन्न भइसके पश्चात प्रसाद वितरणको काम पनि भर्खर मात्र समाप्त भएको छ। हामी यति बेला नौबहिनी 5 को गाभेबाट बोलेका छौँ र कुद्र डाँडा मेला विशेषबाट, जेठाजु मेलाबाट बोलिरहेका छौँ। यहाँनिर हाम्रो अध्यक्षजी हुनुहुन्छ, प्रसाद खाँदै हुनुहुन्छ। पक्कै पनि एउटा मन्दिरको प्रसाद हो, एउटा कुलको प्रसाद हो, थानको प्रसाद हो। यो प्रसाद खानै पर्छ भन्ने एउटा मान्यता पनि छ। थोरै यहाँनिर मैले आइसक्रिम खाने टोलले देखाएँ। यो आइसक्रिम पुरा मिठो गुलियो मान्दै खानु भएको छ सबैजनाले। अलि नजिक भयो। यताका सिन पनि जोड्छौँ हामी, हाम्रो फप्लीका टिमलाई पनि जोड्छौँ। पक्कै पनि बस्नु भएको छ, नाच्नुभयो, गाउनुभयो, रमाइलो गर्नुभयो। ल, ठिक छ नि सबै?
एकदम ठिक छ।
हो, निद लागेछ? हो, राति त अलार्म लाएर सुत्यो होला नि त, छुट्छ नि त। यता हेरौँ त, मेला छोड्नुहुन्न। उहाँले चाहिँ फप्ली पनि भ्याउनु भयो, ओखरकोट पनि भ्याउनु भयो, यहाँ पनि भ्याउनु भयो। मभन्दा एक कदम अगाडि हुनुभएको छ, एक कदम अगाडि हुनुहुन्छ। यस्तै छ, यस्तै यस्तै रमाइला सिनहरू जोड्ने क्रममा आजको बसाइमा हामीले यो गाभेको कुदर डाँडाबाट बोलिरहेको छौँ। पहिला हाई, यता हाई भन्नुभएको छ सानी बहिनीले। के छ, ठिक छ? यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूलाई पनि छोटो लिन्छु, मुस्कान दिनु होला। मुस्कान खै त मुस्कान? हामी यति बेला कुदर डाँडा मेला विशेषमै छौँ। यता हेर्ने कोही छैन। हामी माथि सर यताउति।
म देखाउँछु, माथि टपसम्म देखाउँछु, नार्सेभन्दा माथिसम्म देखाउँछु र गाभेको गाउँलाई पनि जोड्नेछु पछिल्लो बसाइमा। अहिलेको बसाइमा भने म यतै नै छु। सालीहरूको सिनलाई पनि मैले छोटो मिठो छोटो क्लिप्स दिने प्रयासमा दिँदैछु। नमस्ते भनेपछि ल मेरो तर्फबाट नमस्ते, दर्शकको तर्फबाट पनि नमस्ते। मैले नै हाम्रा आफ्नै चेलीबेटीहरू उहाँहरूलाई पनि छोटो मिठो कैद गर्छु मैले। पक्कै पनि सबै चिनजानका मान्छे, आत्मीय मान्छेहरू हुनुहुन्छ सबैजना। के छ, ठिक छ मेला? नमस्कार, नमस्कार, सबैलाई नमस्कार। हामी यति बेला मेला पर्ने भन्दा केही माथि नार्से जाने बाटोबाट लिइरहेका छौँ यहाँका सिनहरू। जमातहरू पक्कै पनि देख्न सक्नुहुनेछ के कति छ भन्ने कुरो। गत सालको तुलनामा अहिलेको मास कति छ भन्ने कुरो तपाईँहरूले कम्पेयर गर्नुहोला। म चाहिँ गत साल आएन, तसर्थ पनि यहाँका दृश्यहरू के कस्तो थिए भन्ने कुरो जानकारी छैन। नमस्ते सम्पूर्णमा। हामी यति बेला नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को गाभेको गाउँलाई देखाउँदैछौँ। पक्कै पनि दृश्य एकदमै रमाइलो, सुन्दर छ। पक्कै पनि देख्न सक्नुहुनेछ। यो हो गाभेको गाउँ। तलदेखि माथिसम्म गाभेको गाउँलाई मैले फोकस गर्ने जमर्को गरिरहेको छु। पक्कै पनि के कस्तो लाग्छ भन्ने कुरो तपाईँहरूको कमेन्टमा पक्कै जानकारी हुनेछ। एकदमै रमाइलो छ, एकदमै सुन्दर दृश्यले भरिपूर्ण सिनहरू लिइरहेको छु। माथिको टप टावर, दुईवटा टावर छ यहाँबाट। दुईवटै टावरलाई मैले एकैचोटि देखाउन सक्छु यहाँबाट। एकदमै राम्रो छ। त्यसै गरी मैले माथि नार्सेको गाउँलाई पनि देखाउँछु, तर नार्सेको गाउँ भने अलिकति सबै देखिँदैन। यो माथिको नार्से हो।